प्रकाश गुरुले आज सिन्दुर लगाइदिन आँट्नु भएको रहेछ। ओहो भुइँमा झर्ला।
ओहो ल त्यो यस्तो गर त, यस्तो गर, ओ सर
ल
ल है
ल
सिन्दुर पो लगाएन त आज पहिलोचोटि।
ले ले तिनचोटि गर्नुपर्छ अरे क्या।
लु
अब
ए हो र, के बनाउनु भयो यो पाखुरामा शिवजी?
शिवजी हो
ए
यो चाहिँ नदेखाउनु मलाई कस्तो कस्तो हुन्छ
किन
हो,
त्यत्तिकै।
किन भन्दै अन्त
यो थाहा छ उहाँको पहिलाको गर्लफ्रेन्डले गरिदिएको नि।
ए के के भन्नुहुन्छ?
हो हो
हो, गर्लफ्रेन्डको पैसाले हो।
हो, तपाईँलाई पनि नमस्कार छ।
अहिले
के भयो सुरुवातमै?
कुती लगाइदिएको अनि गर्छ।
विवाह नै भएको छैन।
घरमै गरे हो बिहा त, बिहा गर्छ त नि होइन।
बिहे भएको छैन अहिलेसम्म? ल बिहे नै नभइकन डाइरेक्ट घरमा आयो।
छोरा पाइसक्यो अनि बिहे गर्नुपर्छ त, छोरा नै
होइन, त्यो पनि त धर्म हाम्रो
होइन नि, हामीलाई नि बेहुली बन्ने के तिनीहरू त चित्त त त्यतै दुखाउनु पऱ्यो। अर्कोको बुढालाई मन पराउनु होइन राम्रो हो र? त्यस्ताहरूलाई त म त मिल्ने भए मारेर हिँड्थेँ पो।
उसको फोटो हान भनिरहेको थियो क्या। अब घरमा बुढी छ अनि उसको फोटो हान्छ त म, घरमा बुढी छ उसको फोटो हान भन्छ अनि ल र त मलाई त त्यो ट्याटो हान्ने ठाउँमा ल राख्यो होइन, मेरो फोटो हान्नु ल, मेरो एकपट्टि तपाईँको एकपट्टि रे मलाई त होइन, त्यस्तो हुँदैन मेरो त, तपाईँको फोटो कहाँ हान्छ, आमाको छातीमा हान्नु, मेरो त पाखुरामा हान्नु न भन्छ बा। अनि त्यस्तो नो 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 नेभर भने। अनि मैले लास्टमा अब त्यहाँबाट बसेर निक्लिने उपाय त गर्न पर्यो। अनि शिवजीको हानिदिनुहोस् न मलाई, एकदम शिवजीको मनपर्छ भने शिवजीको हान्न लगाएर अनि कस्तो लाग्यो भने त्यसलाई होइन, अनि उसको हानेन, त्यहाँबाट अनुहार फुलाएर उता गइदियो, हान्दा हान्दै गएँ होइन। अनि त्यहीँदेखिबाट हाम्रो फेरि माया पनि चुहार भयो क्या। बोल्दैमा उनीहरूले चाहिँ भिडियो बनाउने ओर्ने होइन, सामाजिक सञ्जालमा पेस गरिदिउँ, हुँदैन हालिदिउँ भन्ने होइन, अनि डर त्रास देखाउने होइन।
त्यो त गलत हो नि।
उसले मलाई हाल्छ भने उसको पनि बेइज्जत हो नि, मेरो मात्र बेइज्जत हो होइन भने साथी निचे
साथी हुन्छ, साथीनी चाहिँ हुनु भएन होइन।
मेरो भयो भने
ल यो प्रश्न कडा आयो है।
तिम्रो भयो भने अब त्यो तिम्रो मनको इच्छा हो नि।
साँच्चै छ तपाईँको के के हो?
छैन छैन छैन,
खोइ होइन होइन छ उसको भन्दै पहिला
त्यसरी प्रश्न ठिक हान्नु भयो नि त, त्यही भएर।
होइन सोधेको के
पहिला चाहिँ छ भन्दै थियो, अहिले पछि
मैले एकचोटि भनेको प्र्याङ्क हानेको होइन, मेरो त बोयफ्रेन्ड छ लभ परेको छ भनेर भनेको, म त गाली गर्छ पिट्छ भनेर चाहिँ खुसी भइतिर बुढो त
ए हो र?
गर्लफ्रेन्ड छ, त्यो तपाईँको गर्लफ्रेन्ड छ भन्छ है,
गर्लफ्रेन्ड कि बोयफ्रेन्ड?
गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड
गर्लफ्रेन्ड त केटी पो हुन्छ त।
अनि त नि मेरो खालि गर्लफ्रेन्ड छ तपाईँको भन्छ है,
उहाँको।
ए तपाईँको चाहिँ गर्लफ्रेन्ड छ भनेर भन्ने
गर्लफ्रेन्ड छ गर्लफ्रेन्ड छ भन्छ। अब कहाँनिरसम्म चाहिँ खोज्न आउनु लागेको छैन।
छैन।
कहिलेकाहीँ चाहिँ अब झगडा पर्दाखेरि चाहिँ थुक्क भन्ने जस्तो लागेको छ, तर एकदम खुसी, किनभने म त धेरै माया गर्छु, उहाँले कति माया गर्नु थाहा छैन, म त धेरै माया गर्ने मान्छे हो।
ल
मेरो छोरी उतापट्टि बसेर ट्याग ट्याग फोटो हानिरहेको चाहिँ के थाहा त नि होइन, यसो कोल्टे पारेर काखमा राखेर उसले चाहिँ फोटो हानिरहेको छ, म भट्टापट्टि सिन्दुर हालिरह, ऊ फोटो र भिडियो हानिरहेको भने
पहिला प्रपोज प्रकाश गुरुले गर्नुभयो कि तपाईँले गर्नुभयो?
उसले गरे
ल प्रपोजै गरेको छैन हाम्रो, प्रपोजै नगरेर ल पर्यो।
के ल नि यत्रो ल छोड, ए छोडिदेऊ। अनि तिमीबाटै हो सबै भएको, मबाट होइन।
होइन होइन होइन, हावा कुरा के
ए
लभै परेर हाम्रो त I love you love you too भन्ने त्यस्तो त चलेन पो।
होइन, के हो आज फ्रेममा हुनुहुन्छ तपाईँ, अँगालो मारिराख्नु भएको छ,
होइन, आफ्नो बुढीलाई अँगालो मार्न कसलाई मार्नु त?
त्यही पनि त क्यामेरा अगाडि अलिकति नराम्रो छ।
क्यामेरा यस्तो हुन्छ, यो क्यामेरा भने क्यामेरा हो, बुढी भने बुढी नै हो होइन। आफ्नो बुढीलाई अँगालो मार हानौँ कि चुप्पा खाउँ कि होइन, माया गरौँ कि, त्यो कसैलाई चासो भएको कुराहरू होइन।
तपाईँलाई पनि नमस्कार छ।
अहिले
के भयो सुरुवातमै?
कुती लगाइदिएको अनि गर्छ
होइन, के हो आज फ्रेममा हुनुहुन्छ तपाईँ, अँगालो मारिराख्नु भएको छ,
होइन, आफ्नो बुढीलाई अँगालो मार्न कसलाई मार्नु त?
त्यही पनि त क्यामेरा अगाडि अलिकति नराम्रो छ।
क्यामेरा यस्तो हुन्छ, यो क्यामेरा भने क्यामेरा हो, बुढी भने बुढी नै हो होइन। आफ्नो बुढीलाई अँगालो मार हानौँ कि चुप्पा खाउँ कि होइन, माया गरौँ कि, त्यो कसैलाई चासो भएको कुराहरू होइन।
हजुरको के छ खबर? हिजो आज के गर्दै हुनुहुन्छ? टिकटकमा अलिकति देखिरहेको हुन्छु मैले।
मोडलिङ अहिले त मोडलिङ हो नि त, मोडल।
हो र मोडल
अहिले त डाइटिङमा हुनुहुन्छ उहाँ, भात पनि खानुहुन्न,
अब मर्नलाई मात्र बाँकी छ राइटिङ।
डाइटिङ गरेर हेर्नु न।
यति पातलो हुनुहुन्छ, फेरि यहाँ माथि पनि डाइटिङ गर्दाखेरि त गाह्रो पर्ला।
होइन, यो मामहरू बेला उहाँले खानाहरू नै नखाने भइरहेछ क्या, जुन
होइन छैन गरे।
त्यो तपाईँले फुकेर दिनु न, तपाईँले चामलहरू कहिले कहिले दिएको देखाएको थिएँ कि मिल्दैन त्यसो गर्दा।
मिल्छ मिल्छ
टिकटक हेरिराख्नु भएको छ गुरुआमैको,
हेरिरहेको छु।
कस्तो कस्तो लाग्छ उहाँको टिकटक हेर्दा? आफू र आफूले बनाएको टिकटक र उहाँले बनाएको टिकटकमा के फरक पाउनुहुन्छ?
अब प्रकाश भुजेलले जे छ त्यो रेलमा हाले हुन्छ, उहाँले खिचेको चाहिँ सबै एडिटर गरेर हाल्नुमा हुन्छ।
एडिट गरेर त्यो के के गरेर पुरै उहाँले, म चाहिँ रियलमा हाल्छु, मलाई आउँदैन त्यस्तो गर्नलाई।
ए सिधा भन्नु न, तपाईँको थोरै इफोर्ट र मेरो धेरै इफोर्ट, मेरो धेरै मिहिनेत लाग्यो हुन्छ नि।
धेरै मिहिनेत गर्नु
उसको धेरै मेहनत लाग्यो अब लास्टमा।
किन होइन त?
अनि उसको घमण्ड छ कि तपाईँभन्दा त मै भाइरल भन्छ।
हो र?
भन्नु न, तपाईँ भन्नु न अहिलेको
अहिले चाहिँ के भन्छ,
हुनुहुन्छ तपाईँ पनि हुनुहुन्छ होइन, दुईजना हुनुहुन्छ।
तपाईँ पनि कि
हामी म एकजनाको कसरी पोषण गर्ने क्या?
म त दङ्ग पर्छु क्या, बेला बेलामा आउँछ तपाईँ के भाइरल हो र, तपाईँको भिडियोमा के भ्युज गएको छ, तपाईँ मेरो भिडियोमा हेर्नु भन्छ होइन। अनि यसो हेर्छु म पनि बेला बेलामा, हुन पनि हो होइन। विश्वमा
फेरि हामी चाहिँ जोडीलाई नै सपोर्ट गर्छौँ, त्यो भएर एकजनालाई
टिकटकमा प्राय उसको जस्तो भिडियो मेरो पनि जाँदैन अहिले, मेरो पहिला
अहिले है। तपाईँको भिडियो कुनै बेलामा खतरा जान्थ्यो, अहिले कहाँनिर चुकेको जस्तो केही लाग्छ?
अब म त्यति निरन्तर दिइरहेको छैन अहिले भिडियोहरूलाई, म प्राथमिकता दिँदिनँ, म काम कार्यलाई दिन्छु क्या। मलाई यो भिडियो सिडियो बनाउनेमा अब मलाई मन लागेन। कति भिडियो मेहनत गरेर बनायो होइन, विश्व बनाएको भिडियो हाल्नु लौ न हाम्रो बेइज्जत भयो, भाइरल भएपछि हाम्रो बेइज्जत भयो डिलिट गरिदिनु भन्छ। अनि त्यत्रो भ्युज गएको भिडियो डिलिट गरिदिनु भयो आफूलाई पनि कस्तो नमजा लाग्ने। त्यही भएर म मान्छे नचिनिकन भिडियो चाहिँ हाल्दैन हाल्ने।
ए अहिले चाहिँ त्यो गर्न थाल्नु भएको छ।
मान्छेहरूले प्रायः जस्तो हाम्रो भिडियो भाइरल भएछ, सबैले चिने, लौ न गुरुबा त्यो भिडियो डिलिट गरिदिनु भन्छ। अनि डिलिट गर्नलाई त त्यो त बेकारमा केलाई बनाउनु होइन।
जस्तो तपाईँलाई कतिपयले सुझाव पनि दिएका छन्, कुनै बेला हामीले भिडियोमा कमेन्टहरू हेरिरहेको थियौँ, प्रकाश गुरुकोमा चाहिँ उपचार गर्नु जाँदाखेरि उहाँले लाइभ चलाइराख्नुहुन्छ, हामी प्राय भिडियोमा आउन नचाहने मान्छेहरू हौँ, त्यही भएर जान डर लाग्छ भनेर पनि यसरी भन्नुहुन्छ।
होइन त्यस्तो छैन, मेरो लाइफ मपट्टि नै मेरो अनुहार देखेर हुन्छु। जब मान्छेलाई अहिले चाहिँ म सोधेर यदि उनीहरूले भिडियो बनाइदियो भने पनि मात्र बनाउने, नत्र नबनाउने। हराएको मान्छेहरू भिडियो बनाइदिएको, अस्ति एउटा बुढी हराएछ, 2-3 हप्तामा मैले लगेँ, फेरि कराब ज्याप होला भनिदिएको, बुढी चाहिँ दौडेर घरमा आएछ। म त बिहोस भएँ बुढा, मलाई त कसले लग्यो कसले लग्यो भन्दै आएछ अरे भन्दै थियो। भयो कता हाँसिछु।
अब म अलिकति खण्डन गर्नु, तपाईँले गएको एक हप्ता अगाडि हामीले लिएको अन्तर्वार्तामा तपाईँको आमाबाट केही कुराहरू हामीले पाएका छौँ, त्यो कुराहरूमा अलिकति तपाईँले हो होइन खण्डन गर्नु ल।
हस् हुन्छ भन्नु,
कुनै बेलामा तपाईँले छ नि आमालाई लास्टै दुःख दिनुहुन्थ्यो अरे,
एकदम सही कुरा हो। म दुःख भन्दा पनि त्यो गरिबीपन थियो त्यतिखेर, मलाई खान मन लाग्थ्यो। मम्मीले 25 रुपियाँ भारीमा दाउरा बेच्नुहुन्थ्यो, 25 रुपियाँ भारीमा दाउरा बेचेर मेला बखत गएर ल्याएका खानेकुराहरू माग्थेँ। अनि 5 दाजुभाइ बाँड्दै जाँदा सकिन्थ्यो। अनि घरमा खान दिएन लाउन दिएन भने म चाहिँ बेसमारी घर भत्काउने, बार्ताली गएर भत्काउने, चुला भत्काइदिने होइन, जे पाए त्यही गर्ने क्या बच्चामा म त्यो गर्ने।
चुला भत्काइदिने रे।
अनि दुधको भाँडोहरू लुकाएर राखेको हुन्थ्यो, झ्याल फुटालेर गएर खाने, अनि देउताको थानमा ए जे पाए त्यही गरिदिने, अनि बाउलाएर बस्थ्यो क्या। त्यो त्यतिखेर समय त्यस्तो थियो क्या, बच्चा थिएँ 7-8 वर्षको होइन, 9-10 वर्षको, थाहा थिएन। अहिले पछि आएर चाहिँ मेरो बाउ आमालाई चाहिँ मैले होइन त्यतिखेर चाहिँ सताएको जस्तो अनुभव लागेको छ। सताएको भन्दा नि बच्चामा हुनुपर्ने गुणै त्यो थियो। र मेरी आमालाई अहिले त्यो दिन देखेर आज मेरी आमा महान, मेरी आमा मात्र नभई सबैको आमा महान हुन्छ, बाउ महान हुन्छन्। र बाउ र आमालाई हामीले कहिले पनि गुण तिरेर तिर्न सक्दैनौँ। हामीले पैसा दिएर मात्र सक्दैनौँ, माया दिएर मात्र सक्दैनौँ। त्यो 10 धारा दुधको भार चाहिँ हामीले यो जुनीमा कट्टा गर्न सक्दैनौँ। र बाउ आमाको आँखाबाट आँसु चाहिँ कसैको पनि नझराउनुहोस् भन्न चाहन्छु म चाहिँ।
सिन्धुपाल्चोकमा रहँदाखेरि तपाईँहरूको गाउँमा रहँदाखेरि त्यहाँनिर टोलभरिका आफ्नो ब्याजी केटाहरूलाई, आफू सरहको केटाहरूलाई सबलाई पिट्नुहुन्थ्यो अरे।
एकदम एकदम। जब म के हुन्थ्यो भने म सानामा म घरमा बसिराख्दाखेरि तलमा गाउँ माथिल्लो गाउँका कोही साथीहरू आयो भने सानो बच्चाहरू त्यहाँनिर दाइ छ कि छैन भनेर अब घरमा आउनु पर्थ्यो क्या, नत्र गोदी कुस्ती खेलिहाल्यो। त्यो बाटो घरभन्दा मुनि बाटो थियो, अनि ज्यामिरे बाटो चाहिँ मलको भारी लिएर आएर चाहिँ फलामेमा घोप्टाउनु पर्ने। अनि त्यो मल बोकेको मान्छेहरूलाई त कुस्ती खेल्ने हो भन्ने, अनि बिचरा मलको डोको बोकिरहेको छ, के खेल्नु त कुस्ती होइन। अनि अहिले म मल घोप्टाएर आउँछ अनि खेल्ने भन्थ्यो होइन, के अहिले खेल्ने भनेर घच्यारिदिन्थ्यो, मलको भारी घ्वात्तै घोप्टिन्थ्यो। अनि फाइट खेलेर बस्ने त्यहाँ दिनभरि अरूसँग फाइट खेलेर बस्ने, गोरुको पुच्छर निमार्ने, त्यस्तो चकचके थिएँ क्या म। आफैले आफैलाई थाहा छ कि बिगे गर्थेँ धेरै मैले चाहिँ। अर्काको त्यो बोडीहरू बेसमारी चोरिदिने होइन, अनि त्यो मानव कि भोगटेहरू, अनि त्यो बदाम त राति त बदाम त बोरा लिएर जाने हो ड्रइङ ड्रइङ रातभरि 2-3 बजेसम्म त त्यो एउटा खेतको बदाम त एक बोरा बनाएर पो ल्याउँथेँ मैले त।
दुःख चाहिँ धेरै दिनुहुन्थ्यो अरे भन्नुहुन्थ्यो अस्ति।
होइन दुःख यस्तो हुन्छ, त्यो मैले दुःख दिएको होइन, मेरो उमेरले दुःख दिएको मलाई।
तपाईँहरू 5 जना कतिजना हुनुहुन्थ्यो होइन?
म 5 दाजुभाइमा काइलो छोरो म,
5जना। अरू कहाँ हुनुहुन्छ? अरू चाहिँ
अरू कोही पोखरा हुनुहुन्छ, एउटा घरमा हुनुहुन्छ, एउटा गाडी चलाएर बसिरहनुहुन्छ मेरो आफ्नै कान्छो भाइ।
तपाईँले कति वर्षको उमेरमा गाडी सिक्नुभयो खास?
मैले गाडी सिकेको मैले त्यस्तै 16-17 वर्षको उमेरमा होला सायद, 17-18 वर्षको बेलामा मैले सिकेको।
प्रोफेसनली तरिकाले काठमाडौँ भ्यालीमा तपाईँले बस गुडाउन थाल्नु भएको चाहिँ
मैले लगभग भयो होला यो 24 वर्ष जति भयो, 24 वर्ष।
24 वर्ष।
24 वर्षको उमेरमा गाडी मजाले दौडाउन सक्थेँ, मजाले दौडाउँथेँ म त्यतिखेर।
लाइसेन्स लिएर त्यही बेला गर्नु भनेपछि पछाडि पछिल्लो समयमा लाइसेन्स छैन के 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 भने त्यो विवादित कुरा उठाउनु
ती जे पनि भन्छ नि भने ती मान्छेहरूले जे नि भन्छ नि, मान्छेले त
भनेपछि तपाईँसँग एबी दुइटै रहेछ त्यही बेला।
दुइटै छ, दुइटै छ। मलाई त्यतिखेरैदेखिबाट मैले लाइसेन्स बनाएर बकाइदा साथ मैले धुलीखेलको काका भन्ने अहिले हेलम्बु यातायातका चाहिँ पहिला अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूको गाडी पनि 22 62 1039 यही सबै गाडीहरूलाई मैले चलाएको मलाई थाहा छ।
12-13 वर्षको उमेरमा तपाईँले कसैलाई फुकेर निको पार्नु भएको थियो अरे भनेर आमाले भन्नुभएको थियो।
मजाले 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 मलाई लाज लाग्थ्यो भन्नै पर्दाखेरि। हामीले त्यही स्थान मम्मीको होइन दुधको स्थान खाएर हामी मानौँ कि 10 धारा दुध खाएर जन्मेको हौँ। बच्चाले दुध खाएन भनेर एक दुईजना होइन मान्छेहरू चाहिँ घरमा फुक्न आउँथ्यो होइन, अनि मलाई त लाज लाग्थ्यो नि त होइन। अनि फुक्दिनँ अनि कहाँ भन्दा त यहाँ दुधमा भनेर यस्तो गरेर छाती देखाउँदा अब म त हुँदैन यस्तो त म गर्दिनँ भन्थेँ होइन। यसो बच्चाले फर्केर धुप बालेर पठाइदिन्थेँ क्या, त लाज नहुने नि त नि त्यो बच्चाको मम्मीहरूलाई त होइन। भनौँ कि यो लाज मान्ने कुरा त होइन। मान्छेहरूले प्रायः जस्तो बच्चाले दुध खान भात खान सातो फुक्दियो भनेर चाहिँ पहिल्यैदेखि आइरहेको थियो। मसँग तन्त्र मन्त्र चाहिँ जे होस् 17-18 वर्षबाट चाहिँ मैले तन्त्र मन्त्र चाहिँ गर्थेँ।
र त्यही तन्त्र मन्त्र हानेर नै गुरुआमालाई पट्याउनु भएको।
होइन, उसलाई त तन्त्र मन्त्र हान्नै पर्दैन, ऊ त्यत्तिकै लटक्कै पर्छ। हामीले यसरी छोइदिए पुग्छ क्या, राम्रो लाग्यो भने केही गर्नु पर्दैन, यसरी छोइदिएर यतापट्टि र यसो गरेर यसो गर्दैपछि सक्यो, यतापट्टि नि मै छु यतापट्टि नि मै छु लाउ भनेपछि सक्यो क्या।
ल
यो भनेको स्टाइल यो हो क्या झाँक्रीको।
पहिलोचोटि तपाईँले प्रकाश गुरुलाई देख्दाखेरि चाहिँ कहाँ भेट्नु भएको थियो?
बहुत भए
बौद्धमा।
ए ढाड्छस्
के गर्दै हुनुहुन्थ्यो उहाँ त्यतिखेर
हो, कोरा हान्दै थिएँ म, कोरा कोरा
उहाँलाई सोध्नु न।
भन्नाले?
कोरा भनेको बौद्ध माने घुम्दै थिएँ क्या, माने घुम्दै थिएँ
ए त्यो बेलामा कस्तो ड्रेस लाउनु भएको थियो याद होला तपाईँलाई?
म,
उहाँले
उहाँले, ए गुरुले?
थाहा छ। कटु लाएर आयो, हाफ कटु र टी सर्ट लाएर अरे
हाफ कट्टु र टी सर्ट
हो र?
हुनसक्छ। मैले
कति कति पहिलाको कुरा हो यो?
3 वर्ष अगाडिको
ए 3 वर्ष अगाडि उहाँ जस मिडियामा छाइसक्नु भएको थियो।
मिडियामा अलिअलि आइसक्नु भएको थियो।
ए
3-4 वर्षको हुनु लाग्यो नि।
भनेपछि तपाईँले देख्नुभयो उहाँलाई त्यतिखेर गुरु?
यहाँ हेर्नु न तिर्सो,
तपाईँले देख्नुभयो कि भएन त्यो बेलामा उहाँलाई?
किन नदेख्नु, देखेर त ल्याएको त नदेखिकन।
त्यही बेला ल्याउनु भयो तपाईँले पहिलो दिनै?
पहिलो दिनमा भन्दा हामीले 1-2 दिन जति खसखुसी पऱ्यो अरे, एक दुई
पहिला प्रपोज प्रकाश गुरुले गर्नुभयो कि तपाईँले गर्नुभयो?
उसले गरे
ल प्रपोजै गरेको छैन हाम्रो, प्रपोजै नगरेर ल पर्यो।
के ल नि यत्रो ल छोड, ए छोडिदियो। अनि तिमीबाटै हो सबै भएको, मबाट होइन।
होइन होइन होइन, हावा कुरा के
ए
लभै पऱ्यो त हाम्रो त I love you love you too भन्ने त्यस्तो त चलेन पो।
अहिले पनि चल्दैन।
अहिले अस्ति नै इन्टरभ्यू हुन्छ भनेको थियो है,
यस्तो हुन्छ अब, माया भनेको माया नै हो होइन।
त्यही पनि कतिपय कुराहरू चाहिँ माया चाहिँ भन्न खोजिएको कुराहरू।
हामीले लगभग 1 वर्ष जति छुपायो होला कुराहरू है, मिडियातिर नआउने हामीले होइन, सामाजिक सञ्जालमा नआउने 1-1.5 वर्ष है। अनि त्यहाँपछि बाबु पेटमा बसेपछि मात्र आएको त हो नि, बाबु पेटमा बसेर पाएपछि अनि मिडियामा आएको त हो।
विवाह चाहिँ कहाँ गर्नुभयो?
बिहा
विवाह नै भएको छैन।
घरमै गरे हो बिहा त, बिहा गर्छ त नि होइन।
बिहे भएको छैन अहिलेसम्म? ल बिहे नै नभइकन डाइरेक्ट घरमा आयो।
छोरा पाइसक्यो अनि बिहे गर्नुपर्छ त, छोरा नै बुझ्यो
होइन, त्यो पनि त धर्म हाम्रो नेपाली समाजमा होइन, त्यो पछि केही समस्याहरू
होइन नि, हामीलाई पनि बेहुली गरिदिनु।
त्यो परे होइन।
आउन सक्छन्।
तपाईँहरूलाई यहाँ बिना फक्कामा यहाँ नभएको सम्पत्ति खुवाउनु मन छैन मलाई, पार्टी दिनुपर्छ बिहे गरेपछि।
त्यो पनि होइन, नेपाली समाजमा त्यत्तिकै विवाह नगरी बसेर त्यो पनि
होइन त्यो बरु हामीले बिहा गर्ने पैसाले बरु कुनै अनाथ आश्रममा लगेर बाँड्नु नै राम्रो लाग्छ मलाई चाहिँ। बिना फक्कामा यो नचाहिँदो दुःख अर्कालाई दिनुहुन्न क्या, बाजा बजाएर कान सिन्दुर त लगाइदिइसक्यो।
सिन्दुर लगाइदिनु भएको छैन अहिलेसम्म?
यो सिन्दुर मेरै हाले, ऊ फेरि निकालिसकेपछि कहाँ हो के हो थाहा छैन मलाई।
आजदेखि नै तपाईँले लगाइदिनुहोस्, आज
कहाँ भिडियो भिडियोमै
लगाइदिनु न त एउटा आज
पर्दैन।
ले
ल
लिएर आउनु त गुरुआमा, लिएर आउनु त। आज प्रकाश गुरुले सिन्दुर लगाइदिनुहुन्छ।
होइन, म किन मान्छेले देखाइरहनु।
अहिले काममा जान्ला होला, अहिले भिडियो सिडियो बनाउनु जान्ला होला ऊ।
के छ आज मैले सुनेअनुसार चाहिँ आज के अरे गुरुआमालाई आज होइन विशेष कार्यक्रमका साथ घुमाउँदै पनि हुनुहुन्छ अरे भन्ने सुने।
आज बिहे गरेको ठ्याक्कै 4 वर्ष भएछ।
हो र? 4 वर्ष भइसक्यो।
4 वर्ष भएछ। अब
ए तपाईँको गोजीमा हो कि के हो यो?
ए
अरे बाफ्रे, के हो यो? सिन्दुर पो बोक्नु भएको छ त, के हो लगाइदिनु हो?
यो सिन्दुर बुढीलाई, अब बुढी यो केटी मान्छेको सिन्दुरै सबभन्दा प्यारो।
हो त,
यो हातले होइन, फेरि यो हातले हो रहेछ है।
के सिन्दुर लगाइदिनु आँट्नु हो क्या हो?
यसरी टिका लगाइदियो कि भन्ने विचार गरेँ।
ल हो, ल है, प्रकाश गुरुले आज सिन्दुर लगाइदिन आँट्नु भएको रहेछ। हो भुइँमा झर्ला।
ओहो ल त्यो यस्तो गर त, यस्तो गर, ओ सर
ल
ल है,
ल
सिन्दुर पो लगाइदिनु त आज पहिलोचोटि।
ले ले 3 चोटि गर्नुपर्छ अरे क्या हाम्रो।
लु
ए हो र?
यो चाहिँ हाम्रो बाछा हो क्या। झ्याप्पै कस्तो देखेर हेर्नु, आइमे मान्छेलाई सिन्दुर पोते भनेको के रहेछ हेर्नुहोस्।
विवाह नै नगरी सँगै बस्नुभयो होइन, सँगै बाचा खानुभयो, आज सिन्दुर लाउनु भयो पहिलोचोटि, कस्तो महसुस भइरहेछ यहाँलाई?
छोरी मान्छे नारीको सिन्दुर र पोते नै हो जिन्दगीमा उहाँहरूले पाउने भनेको। हामीले त्यो चिजलाई रोक्दिन पनि हुन्न र रोकेको पनि छैन। पहिला पनि सिन्दुर लगाइदिएको, आज पनि तपाईँहरूको अगाडि होइन, पहिला पनि लगाइसकेको छ सिन्दुर।
ए पहिला चाहिँ लाउनु भएको थियो जस।
पहिल्यै उही बाठी थियो। अझ उसले त के गरेछ भने मैले चाहिँ बिहे गर्दैन भनेर पहिल्यै सिन्दुर ल्याएर राखिरहेको छ। अनि त्यहाँपछि हेर्नु न, अनि छोरीलाई भिडियो बनाउनु लाग्छ लुकेर होइन। अनि मलाई त त्यो तिजको दिन थियो होइन, व्रतको दिन, अनि खुट्टाको पानी खाने भन्ने दिन थियो। अनि मैले त खुवाएन है, खुट्टाको पानी खुवाएँ त खुवाएन। अनि खुट्टा सुट्टा चाहिँ धोएँ क्या अरे होइन। अनि त्यहाँपछि मलाई आज सिन्दुर हालिदिनु न भने है। अनि मैले त ए हाल्दिनँ, केलाई हाल्नु, हुँदैन पर्दैन, बिहा नै नगरी सिन्दुर हाल्छ भने त हाल्नु कि हाल्नु, हाल्नु कि हाल्नु भने हालिदिएको त छोरी चाहिँ भिडियो बनाएर बसिरहेको छ भने लाटोमा त त्यही भिडियो हालिदिइरहेको, म त यस्तो साइको भइरहेको कि होइन, कहाँबाट आयो।
ए तपाईँको छोरी
अनि मैले त होइन, अनि बेला बेला लुकाएर राखेर चाहिँ क्या त्यो फोटोहरू चाहिँ। अनि मैले चाहिँ न्यु खोजेँ, तँसँग बिहे गरेको प्रमाण सम्माण के छ र, न्यु नखोजे मसँग भन्थेँ मैले होइन। के छ यो सिन्दुर कसले हाल्यो त यस्तो हेर्दा त सिन्दुर हाले भिडियो क्या।
जस एकदम चलाख हुनुहुँदो रहेछ।
म त दङ परेँ अनि त्यतिखेर होइन।
बुढो तपाईँ झुट बोल्दा कसरी थाहा पाउँदै मैले?
अनि त्यहाँपछि मैले त पछि त म आफै चकित परेँ क्या, सिन्दुर हाले भिडियो छ भनेपछि त अनि कहिले हालेँ मैले सिन्दुर, त्यो बेला हालेँ, कसले खिच्यो त फोटो भने त छोरी उतापट्टि बसेर ट्याग ट्याग फोटो हानिरहेको छ, के थाहा त नि होइन।
आफ्नै छोरीले।
यसो कोल्टे पारेर काखमा राखेर उसले चाहिँ फोटो हानिरहेको छ, म भट्टापट्टि सिन्दुर हालिरह, ऊ फोटो र भिडियो हानिरहेको भने। एकचोटि हामी त्यो पनि प्र्याङ्कमा परेको थियौँ, म पनि प्र्याङ्क जस्तै म परेको थिएँ। यिनीहरूले मलाई पहिल्यै सेटल गरिसकेको रहेछ। म त बेलुकाखेरि आइपुगेँ घरमा, माथि घरमा हुँदै, अनि टक्क फोटोसोटो, त्यो फोटो अहिले पनि छ।
है, तपाईँलाई चाहिँ कस्तो लाग्यो त आज सिन्दुर लाउँदाखेरि?
त्यसले त फेरि सबै कुरा लुकाएर राख्छ क्या।
सिन्दुर लाउनु भएको छ आज होइन, कस्तो लागिरहेछ?
खुसी लाग्छ नि।
हो तर गुरु तपाईँले सिउँदोमा मात्रै नलगाएर नाकमा पनि लगाइदिनु भयो नि।
आफ्नै बुढी हो, जहाँ जहाँ लगायो नि पाइहाल्छ नि। अब तपाईँलाई डर लाग्यो आफ्नो।
नाकमा पनि लगाइदिनु भयो क्या? उता हेर्नु त एकचोटि, नाकमा पनि लाउनु भएको छ।
मलाई जहाँसम्म लाग्छ यो समाजले बुझ्छ या बुझ्दैन त्यो थाहा छैन होइन। हामीले गर्नुपर्ने कर्म, हामीले गर्नुपर्ने सेवा, हामीले गर्नुपर्ने कुराहरूमा, हामीले गर्नुपर्ने काम कार्यहरूमा कुनै चिजमा पनि कमी कमजोरी राख्नुहुन्न होइन। एउटा परिवार भनेर आइसकेपछि, परिवार सदस्य भनेर आइसकेपछि उसको इच्छा र आकाङ्क्षालाई पुरा गर्न नसक्नु भनेको चाहिँ एकदम नराम्रो, त्यो नसक्नु नराम्रो, गर्नु एकदम राम्रो।
नसक्नु चाहिँ नराम्रो।
र त्यो कुरालाई हामीले प्राथमिकता यस्तो कुराहरूमा कुनै पनि हेलचाइरी गर्नु हुँदैन जहाँसम्म लाग्छ। र हामीले दिनपर्ने कुराहरूमा चाहिँ महिलालाई दिनुपर्छ।
सहमत हुनुहुन्छ तपाईँ यो कुरामा?
सहमत हो त।
अब हामी
प्रकाश गुरु आफ्नो श्रीमान भएकोमा कतिको गर्व लाग्छ यहाँलाई?
गर्व धेरै लाग्छ। कहिलेकाहीँ चाहिँ अब झगडा पर्दाखेरि चाहिँ थुक्क भन्ने जस्तो लाग्छ, तर एकदम खुसी, किनभने म त धेरै माया गर्छु उहाँले कति माया गर्नु थाहा छैन, म त धेरै माया गर्ने मान्छे हो।
मेरो त उसले चाहिँ मलाई खालि गर्लफ्रेन्ड छ, त्यो भाइको गर्लफ्रेन्ड छ भन्छ है।
ल उहाँले त धेरै माया गर्नुहुन्छ।
गर्लफ्रेन्ड कि बोयफ्रेन्ड?
गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड
गर्लफ्रेन्ड त केटी पो हुन्छ त।
अनि त नि मेरो खालि गर्लफ्रेन्ड छ तपाईँको भन्छ है,
उहाँको
ए तपाईँको चाहिँ गर्लफ्रेन्ड छ भनेर भन्ने
गर्लफ्रेन्ड छ गर्लफ्रेन्ड छ भन्छ। अब कहाँनिरसम्म चाहिँ खोज्न आउनु लागेको छैन।
छैन होला, छैन होला, त्यो कतिपय कुराहरू मनमा लागेको मात्र पनि हुनसक्छ।
यस्तो हुन्छ मान्छेको जिन्दगीमा माया गर्ने मान्छे या माया नगर्ने मान्छे आफ्नो परिवारसँग मात्र कति खुसी हुन नि सक्दैन कतिजना होइन। बोल्दैमा हाँस्दैमा खेल्दैमा अब मैले उसलाई भन्न मिल्छ त, मिल्दैन नि त।
त्यो त हुँदैन।
साथी त भइहाल्छ नि, सबैको साथी हुन्छ। गलत कुरा र गलत कामको गर्नु भएन त भने साथी नि चाहिँ
साथी हुन्छ, साथीनी चाहिँ हुनु भएन होइन?
मेरो भयो भने
ल यो प्रश्न कडा आयो है।
तिम्रो भयो भने अब त्यो तिम्रो मनको इच्छा हो नि।
साँच्चै छ तपाईँको कि के हो?
छैन छैन छैन
खोइ होइन होइन छ उसको भन्दै पहिला
त्यसरी प्रश्न ठिक हान्नुभयो नि त, त्यही भएर।
होइन, सोधेको के
पहिला चाहिँ छ भन्दै थियो, अहिले पछि
मैले एकचोटि भनेको प्र्याङ्क हानेको होइन, मेरो त बोयफ्रेन्ड छ लभ परेको छ भनेर भनेको, म त गाली गर्छ पिट्छ भनेर चाहिँ खुसी भइदिएर बुढो त।
ए हो र, नपत्याएर पनि त हुन सक्नुहुन्छ नि।
खोइ उहाँ त खुसी पो भइदिएर।
अब यस्तो मलाई चाहिँ के लाग्छ भने जिन्दगीमा साथी भनेको साथी त हुनपर्छ, तर एकदमै भनौँ न साथ दिने साथी र नराम्रो सोच र विचार भएको साथीहरूसँग चाहिँ सङ्गत गर्नुहुन्न भन्ने कुरा हो।
हो,
र कति ठाउँमा चाहिँ म फसिसकेको छु क्या त्यस्तो कुराहरूमा। मलाई चाहिँ धेरैजनाले ब्ल्याकमेलिङ गरेको छ क्या, बोल्दैमा उनीहरूले चाहिँ भिडियो बनाउने ओर्ने होइन, सामाजिक सञ्जालमा पेस गरिदिउँ हेर्दैन हालिदिउँ भन्ने होइन, अनि डर त्रास देखाउने होइन।
त्यो त गलत हो नि।
उसले मलाई हाल्छ भने उसको पनि बेइज्जत हो नि, मेरो मात्र बेइज्जत हो होइन। बोल्दैमा के हुन्छ
यदि आज छ नि, आज यदि तपाईँलाई एउटा कुरो भन्छु, ढुक्क हुनुहोस्, आजको यो भिडियो गइसकेपछि यदि उहाँको कुनै छ नै भने पनि साह्रै चित्त दुख्ने भयो उहाँहरूलाई चाहिँ।
कसलाई
किन
यदि छ नै भने पनि, छैन मैले त देखेको छैन, तपाईँले अनुमान गर्नुभयो के गर्नुभयो, छ नै भने पनि
कसलाई चाहिँ चित्त दुख्ने भयो?
उहाँलाई मन पराउने मान्छेहरूलाई
के तिनीहरू त चित्त त त्यतै दुखाउनु पऱ्यो। अर्कोको बुढालाई मन पराउनु होइन राम्रो हो र? त्यस्ताहरूलाई त म त मिल्ने भए मारेर हिँड्थेँ पो।
के बनाउनु भयो यो पाखुरामा शिवजी?
शिवजी हो
ए
यो चाहिँ नदेखाउनु मलाई कस्तो कस्तो हुन्छ
किन
हो,
त्यत्तिकै।
किन भन्दै अन्त
यो थाहा छ उहाँको पहिलाको गर्लफ्रेन्डले गरिदिएको नि।
ए के के भन्नुहुन्छ
हो हो
हो, गर्लफ्रेन्डको पैसाले हो,
हो?
मेरो एउटा गर्लफ्रेन्डले नै बनाइदिएको, उसले नै हानिदिएको है। यो शिव चाहिँ लगाएर बिचरा गर्लफ्रेन्ड भन्दा पनि अब
अलिकति देखाइदिँदै त पुरै।
गर्लफ्रेन्डै हो।
फ्रेन्ड साथी होइन। अनि उसले थाहा पाएर अनि हामी चाहिँ बिचमा
गर्लफ्रेन्ड पनि नहुन पनि सक्छ नि।
मैले कम गरेँ त्यो बेलामा, कति रोएँ त्यो बेलामा।
हो,
अनि
अनि के भयो भने ऊ यही कोटेश्वरकै हो होइन, यहीँ घर
नाम चाहिँ नलिनु होला,
यहीँ कोटेश्वरकै हो। एकदमै भनौँ न अलिकति हाई क्वालिटीको भनौँ न, अलिकति ठुलो हाई प्रोफाइल भएको व्यक्ति हो।
हाई प्रोफाइल।
अब उसले मलाई मन पराउँदो रहेछ, मैले चाहिँ मन पराएको थिएन। अनि दुई बिचमा भनौँ न अब त्यही त होइन, अब ठुलो मान्छेहरूको अलिकति फुर्ती चाहिँ घमण्ड अलि बेसी हुने। लगभग उसले चाहिँ मलाई चाहिँ तपाईँको परिवारै छोडेर आउनु, सम्पत्ति केही पनि चाहिँदैन, हामी दुईजना चाहिँ अब जाउँ अमेरिका जाउँ भनिरहेको थियो क्या। अनि मैले चाहिँ मेरो परिवार छोडेर कहाँ जान्छु त होइन। अनि मेरो पालो होइन म यस्तो कार्य काममा छु, म यस्तो कुरामा पछि लाग्दिनँ भने। अनि त्यहाँपछि उसले चाहिँ लगेर एक दिन उसको फोटो हान भनिरहेको थियो क्या। अब घरमा बुढी छ अनि उसको फोटो हान्छ त म है, घरमा बुढी छ उसको फोटो हान भन्छ। अनि ल त मलाई त त्यो ट्याटो हान्ने ठाउँमा ल राख्यो होइन, मेरो फोटो हान्नु ल, मेरो एकपट्टि तपाईँको एकपट्टि रे, मलाई त होइन त्यस्तो हुँदैन मेरो त, तपाईँको फोटो कहाँ हान्छ, आमाको छातीमा हान्नु, मेरो त पाखुरामा हान्नु न भन्छ बा। अनि त्यस्तो नो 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 नेभर भने। अनि मैले लास्टमा अब त्यहाँबाट बसेर निक्लिने उपाय त गर्न पऱ्यो। अनि शिवजीको हानिदिनुहोस् न, मलाई एकदम शिवजीको मनपर्छ भने शिवजीको हान्न लगाएर अनि कस्तो लाग्यो भने त्यसलाई होइन। अनि उसको हानेन, त्यहाँबाट अनुहार फुलाएर उता गइदियो, हान्दा हान्दै गएँ होइन। अनि त्यहीँदेखिबाट हाम्रो फेरि माया पनि चुहार भयो क्या।
ए स्वाहा भयो। जस्तो तपाईँलाई उहाँले सिन्दुर लगाइदिनु भयो कि भयो आज होइन, तपाईँलाई पनि इच्छा छ उहाँलाई सिन्दुर लगाइदिने पहिलोचोटि?
उहाँलाई सिन्दुर लाउने होइन होइन, अब यहीँनिर त कहाँ कहाँ लाउनु
अँ लाउनु छ भने लगाइदिनुहोस्।
ल यहाँ चुप्प गरिदेऊ नि त एकचोटि।
कहाँ ट्याचो गर्छ त
मजाक गरेँ मैले त। ल हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much.
तपाईँहरूको जोडी राम्रो होस्, सफल होस्, सधैँ झगडा नभइकन अगाडि बढोस्, हाँसी खुसीका साथमा हामी भगवान्सँग प्रार्थना गर्छौँ।
ठिक छ, अहिले हामी एकदमै सोच विचारमा र अध्ययनमै छौँ होइन। नमस्कार।
हस्, के के कुरा
भिडियो के